ल जेनजी एकदमै अगाडि बढिसकेको छ। यो भनेको पछिल्लो पछिल्लो अलिअलि रहे परेको मात्रै हो। आमामा पड्क्यो है उता। जेनजीको पावर एकदमै। यो चाहिँ मुख्यमन्त्री कार्यालय कास्कीको यो भवन हो। यो भवन पूर्ण रूपमा ध्वस्त जलिसकेको छ है। एकदमै अगाडि बढिसकेको छ जेनजी। हामी चाहिँ धेरै पछाडि छौँ। ल जाम जाम जाम, सबैजना अगाडि बढौँ। ल जेनजीको पावर है। यहाँनिर मुख्यमन्त्रीको यो साइनबोर्ड छ, मुख्यमन्त्री परिषदको कार्यालय कास्की है। यसरी जलिसकेको छ यहाँ। ल यही दिन देख्नलाई थियो। चोर दलाल भ्रष्टहरूले यो यसरी देशलाई कङ्काल बनाएको थियो। आज तपाईँहरू जेनजीको पावरबाट तपाईँहरू देख्न सक्नुहुन्छ है। अति गर्नु अत्याचार नगर्नु भन्ने भनाइ छ नि। ल यता सब कार्यालयहरू जलिसकेको छ है। म एकदमै पछि छु, अगाडि बढ्दैछु यता है। यता वन तथा वातावरण मन्त्रालय पनि ध्वस्त छ पुरै है। वन तथा वातावरण मन्त्रालय पुरै ध्वस्त छ यहाँ। ल यो सब जेनजी पावर हो, जेनजी पावर है। यो ठुलो एरियामा यो एकदमै यो 7 नम्बर वडा कार्यालयको आसपासको क्षेत्र हो यो है। यता हाम्रो सशस्त्र प्रहरी बल हुनुहुन्छ, यता पनि सशस्त्र प्रहरी बल हुनुहुन्छ। अब यो भिड थामी नसकेर एकदमै अन्तिम अवस्था आइसकेपछि उहाँहरूले छोड्नु भएको छ है। ल यहाँका कार्यालयहरू सबै ध्वस्त बनाइसकेको छ जेनजी टिमले है। यति बेला प्रधानमन्त्रीबाट पनि राजीनामा आइसकेको छ, सबै मन्त्री परिषदको राजीनामा गइसकेको छ यति बेला है। यति बेला रवि लामिछाने नक्कु कारागारबाट पनि बाहिर निस्केको अवस्था छ है। हाम्रो प्रहरी दाजुभाइहरू यता बसिराख्नु भएको छ, आफ्नो सुरक्षा दिइराख्नु भएको छ है जेनजीलाई। र निरन्तर अगाडि बढ्दैछ जेनजी पुस्ताहरू है। आन्तरिक राजस्व कार्यालय चाहिँ केही भएर हिँड्छ यहाँ होइन। तलतिर आगोको मुस्लो देख्न सक्नुहुन्छ हजुरहरू है। ल यो सडक विभाजन हो, पाइँदैन पाइँदैन, ठोक ठोक ठोक। ल पुरै अनियन्त्रित छ यो भिड जेनजीको है। एकदमै यो कार्यालयहरू एकै लाइनमा छ यो कार्यालयहरू। यताको यो जिल्ला प्रशासन पनि सायद ध्वस्त भइसकेको छ कि जस्तो लाग्यो अगाडि हेर्दाखेरि आगोको मुस्लो है। ल मेन भिड चाहिँ जेनजीको यता छ है। मैले भेटाउनै सकिरहेको छैन जेनजी कति अगाडि बढिरहेको छ। हाम्रो प्रहरी दाजुभाइ सशस्त्र प्रहरी बल यता साइडतिर हुनुहुन्छ है। यसरी जेनजीको सुरक्षा दिइराख्नु भएको छ है। ल जेनजीको टिम चाहिँ यहाँ एकदमै अनियन्त्रित भिड छ यो जेनजीको। अझै यो अगाडि बढ्ने क्रम जारी छ है। जेनजी टिमहरू पछि पछि अझै आइराख्नु भएको छ है।
अनि यतातिर एकदमै ठुलो भिड छ है। मैले माइक पनि ल्याउन बिर्सेछु हतार हतारमा होइन। भिड जेनजीको यहाँ छ, जेनजी पुस्ताहरू हो यो, जेनजी पुस्ताहरू, जेनजी पुस्ताहरू। आन आन। ल जेनजीको पावर है, देखाइदिनु पर्यो।
जेएनजीको पावर देखाइदिनु पर्छ, देखाइदिनु पर्यो।
जेनजीको पावर अगाडि देखिराख्नु भएको छ तपाईँहरूले। आज देशले, अब देशले कोल्टो फेर्छ है, फेर्नु पनि पर्छ, यो जरुरी पनि थियो है। ल यो जिल्ला प्रशासन कार्यालयको भवन हो यो है, पोखराको जिल्ला प्रशासन कार्यालयको भवन हो। अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ है। यसरी यहाँ पनि पुरै ध्वस्त भइसकेको छ, पानी पर्ला पर्ला जस्तो भइसकेको छ। माथि आगोको मुस्लो देख्न सक्नुहुन्छ। जय जेनजी! जेनजीको पावर देख्न सक्नुहुन्छ तपाईँहरू, जेनजीको पावर है। जागिसक्यो जेनजी, युवा पुस्ता जिन्दाबाद। यो चाहिँ जिल्ला प्रशासन कार्यालय कास्की है। जेनजीको पावर देख्न सक्नुहुन्छ तपाईँहरू, जेनजीको पावर है। कसले रोक्न सक्ला र यो जेनजीको पावरलाई? जय जेनजी! ल युवा पुस्ता, युवा पुस्ता, युवा पुस्ता। ल यो भिड हामी निरन्तर अगाडि देख्न सक्छौँ है, एकदमै अगाडि भिडभाड छ, जेनजी जागिसकेको छ है। ल हेर्नुहोस्, जेनजीलाई कसैले रोक्न सक्ला र, रोक्न सक्ला र अब यो जेनजीको भिडलाई? जेनजी जागिसकेको छ, जेनजीको भिड देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ है।